कालेबुङ जिल्ला पुलिसद्वारा गत 11 जनवरीदेखि सञ्चालन भइरहेको 31औं राष्ट्रिय सडक सुरक्षा सप्ताह 2020 शुक्रबार समाप्त भयो। थाना डाँडामा सम्पन्न यस सप्ताहव्यापी सचेतना कार्यक्रमको समापन समारोहमा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने नगरपालिका चेयरम्यान रवि प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा एसडिओ अभिजित सेवाले, अतिरिक्त पुलिस अधीक्षक राकेश सिंह, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, सामाजिक कार्यकर्ता ज्योति कार्की, निरेश मुखिया लगायत जिल्ला पुलिस अनि ट्राफिक पुलिसका विभिन्न अधिकारीहरू, कर्मचारीहरू साथै विभिन्न चालक सङ्गठन लगायत अन्य एनजिओहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा ट्राफिक पुलिसको तर्फबाट चयनित व्यक्तिहरूलाई निशुल्क हेलमेट वितरण गरियो भने उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह आदि पनि प्रदान गरिएको थियो। अवसरमा हास्य कलाकार महेन्द्र बागदास, विक्रम पराजुली, मदन भुजेल अनि उनीहरूको टोलीले ट्राफिक सचेतना अनि सडक सुरक्षा विषयमा एउटा सचेतना सडक नाटक मञ्चन गरेको थियो। कार्यक्रम सुरु हुनुभन्दा अघि टाउन हलबाट एउटा सचेतना र्याली पनि निकालिएको थियो, जसलाई ब्यान्ड दलले अगुवाई गरेको थियो।
कसरी गल्ती?
के भयो?
मेरो कसरी गल्ती? मेरो कसरी गल्ती भन्नु त?
अरे तिमी ओभरटेक गरेर आउँछ अन्त रङ साइड।
के त रङ साइड? म त रङ साइड आएको। अरे सर हेर्नुहोस् न, उसको गाडी ठुलो छ होइन, मान्छु नि म ठुलो हो भनेर। अरे हामी दुई खुट्टा चलाउने मान्छे चाहिँ कहाँबाट नछिर्नु
भन्नुहोस् त। नछिर्नु के होइन सर, अब यहाँ हेर्नुहोस् न, सडक सानो छ होइन, अब मेरो गाडी ठुलो छ, अन्त ऊ यो दाजु नै अन्त ओभरटेक गरेर आउँछ रङ साइडबाट, अन्त गल्ती मेरो छ भन्नुहोस् त।
तिम्रो कहाँ भएको?
यहाँ तल।
यहाँ मुनिपट्टि सर।
तिम्रो त अहिले त नो इन्ट्री हो, कहाँबाट आयो तिमी?
सर उसले त नि यति साह्रो कि सर, अब उसको गाडी ठुलो छ भनेर सानो गाडीलाई त स्कुटी बाइक कुदाउनुलाई त मार्ला जस्तो गाडी कुदाउँछ त सर।
के भयो? के भयो? के भयो? खासै के भयो?
त्यो सर अब ऊ ओभरटेक गर्छ होइन, मेरो गाडी ठुलो छ, बाटो सानो छ, अन्त रङ साइडबाट ओभरटेक गर्दा म कता चाहिँ जोगाउनु भन्नुहोस् त?
हेर भाइ, हिजो अस्ति कति एक हप्ता भएको छ नि यहाँ एसपीको अगाडि के भयो याद छ? हजुर, के भयो भन त?
सर त्यो ठुलो गाडी र
के भयो भन त?
त्यो ठुलो गाडीलाई सानो गाडी ओभरटेक गर्दा सर हजुर सर, त्यो खुट्टा भाँचेको सर।
सानो गाडी नै स्कुटी। याद छैन? अन्त हेर भाइ, हामीले ट्राफिकले प्रशासनले हामी काम गरिरहेको छौँ, मान्छे जागरुक हुनु पऱ्यो नि त। स्कुटी नकिन होइन, किन्नुपर्छ। स्कुटी किन बाइक किन हामीले भन्नु केही छैन, तर कहाँ ओभरटेक गर्नुपर्छ कहाँ गर्नु हुँदैन बुझ्नु पऱ्यो नि त। अरे उसको ठुलो गाडी रहेछ, तिमीले त के हतार के पऱ्यो?
होइन सर, एकछिन पर जानु हतार थियो कि अन्त सर 10 मिनटसम्म जानु।
कहाँ पर मरेको भए त्यहाँ कुचेर मरेको भए के हो तिम्रो हालत? आज हाम्रो प्रोग्राम चलिरहेको छ यहाँ, के को तमासा तिमीहरूको यो? बस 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 त, तमासा पार्छ यार।
गाडी यसरी कुदाउँछ, गाडी यसरी कुदाउँछ,
ए के भयो के भयो?
गाडी यसरी कुदाउँछ,
माथि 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 के भयो? के भयो? के भयो? के भयो?
गाडी यसरी कुदाउँछ गाडी।
अन्त कसरी कुदाउँछ? तिमी कुदाउनु देखाउ न त यहाँ।
अहिले म मरेको भए
जिउँदै छौ त के को मर्यो?
यसो आँखा हेरेर गाडी कुदाऊ है, यता यता मान्छे पनि हिँड्छ, बुझ्यौ?
अन्त गाडी हेर्ने यहाँ ट्राफिक यहाँ सरहरूले छिटो आइज छिटो आइज भनेको भनेको छ। म चाहिँ के माथिबाट नाङ्दै जानु?
मातेको छौ,
तिमी कुरा नगर। अहिले यहाँ सरले पनि विजय सर देखिरहनु भएको छ यहाँ।
मातेको छौ तिमी, सबैले देखिरहेको छ।
तिमी मोबाइल खेल्दै आएको थियौ, मोबाइल खेल्दै।
म लागेको लागेन सर, उसको गाडीले मलाई लागेको लागेन भन्नुहोस् न।
ओ मोबाइल खेल्दै आएको तिमी।
तपाईँले देख्नु भयो कि भएन? तपाईँले देख्नु भयो कि भएन सर भन्नुहोस्।
तिमी मोबाइल खेल्दै आएको थियौ न ढाँटी बना। मोबाइल खेल्दै आएको हो के तिमी?
तिम्रो गाडीले मलाई हिर्काइरहेको छ, अझै तिमी उल्टा मलाई दोष लाउँछौ? मलाई दोष लाउँछौ उल्टा? मातेको छौ तिमी, मातेको छौ तिमी।
के अरे मातेको? अनि के सम्झेको तिमीले?
ओ सर,
अनि यहाँ जति पनि गाडीहरू छ चल्दैछ, प्राइभेट गाडी सबै।
के भयो? के भयो?
होइन सर, यहाँ अलिकति म हेर्नुहोस् न, यहाँ मैले मातेर कुदाएको अरे।
के मैले बोलाएको छु त, के हो यो?
अब यो जम्मै यहाँ होइन सर, अब मैले
तिम्रो झगडा पनि के भएको?
अब मातेर कुदाएको भन्छ हेर्नुहोस् सर। अब यहाँ जति पनि गाडीहरू चल्दैछ सबै मातेरै चलाएको त होइन होला नि त सर।
सुन्नुहोस् न, यहाँ आउनुहोस्। तपाईँ कहाँबाट आउनुभएको? उहाँकै हो?
हजुर सर, होइन
होइन
मातिरहेको छ यो मान्छे, मातिरहेको छ।
तिमी नगर, नगर तिमी। अरे तिमी पनि त के भएको तिमी? यो मान्छे हिँड्ने बाटो छ त, फुटपाथ छ त।
फुटपाथ छ हेर्नुहोस् है सर। होइन सर, एकछिन ल, फुटपाथ छ, फुटपाथमा नहिँडेर गाडी हिँड्ने बाटोमा हिँड्छ त कुकुर बिरालो जस्तो सत्य हाल्छ, लाग्छ नि त।
अच्छा,
हामी त अब ट्युबलाइट जस्तो गाडी त चलाउनु सक्दैन त, छिटो हिँड्यो भन्छ।
फुटपाथ भन्नुभएको तपाईँले? हिँडेको छौ कहिले त्यहाँनिर? अहिले त्यो फुटपाथ होइन, फ्रुटपाथ भएको छ, फ्रुटपाथ। फलहरू बेच्ने, सब्जी बेच्ने, माग्ने बस्छ त्यतिकै, घडी बनाउने भएन बिल्डिङ बनाउने, बाँस राखेर कहाँ हिँड्नु हामी? मान्छेको यस्तो घुइरो हुन्छ। अब हामीलाई पनि त हतार हुन्छ, हतारको बेलामा यो बाटो त हिँड्नु कर लाग्छ नि, हामीलाई करले हिँडेको।
अरे दोकानीहरूले राख्यो भने पनि हिँड्ने बाटो त छ नि प्रभु, तिमी हात यसो गर्दा नहिँड न त, मोबाइल खिच्दै हिँड्छौ अन्त लाग्छ नि त मोबाइल खिच्दै त।
ल ल भयो भयो, ए भयो,
मैले हात यसो गरेँ तिमी आँखा हेरेर कुरा गरेर बुझ्यौ?
तपाईँको छिटो बोल्छ, बुझ्दै बुझ्दिनँ म फेरि।
ल चेक गर्नुहोस् के के भन्छ भन्छ।
यता यता उता फर्केर उता फर्काएर उता फर्काउन, साइडपट्टि फर्काउन।
उतापट्टि फर्क, उतापट्टि सापट्टि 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 सापट्टि।
ल हेर त, ल तपाईँ खाएको छ नि, अझ यसरी खाएर हिँड्नु भएन नि सर। तपाईँहरू जस्तो मान्छे यसो गरेर कसरी ल भन्नुहोस् त, तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो चिन्ने मान्छे होइन।
होइन सर, अब माने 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 माने, हजुर हजुर, होइन मैले माने सर, सो सरी, किनभने ढाँट्नु मिल्दैन। अहिले अब सङ्क्रान्तिको माहौल छ, पिकनिक सङ्क्रान्तिको माहौल छ सर, सो सरी सर।
के को
अब अलिकति खाइन्छ नि सर, अब पाहाडमा खाएन भने मधेसमा खानु मिल्दैन, के गर्नु अन्त?
होइन, त्यस्तो हुँदैन नि त। हेर्नुहोस्, तपाईँले फाइन त भर्नै पर्छ।
हजुर
हेर्नुहोस्, हामी अब चिना पर्ची भनेर छोड्नु मिल्दैन।
हजुर
हेर्नुहोस्, कानुन सबको लागि बराबर हो, चाहे ठुलो मान्छे हो चाहे सानो मान्छे होस्, बुझ्नुभयो?
हजुर
तपाईँ खानु भएको छ, तपाईँ यता बस्दै गर्नुहोस् त, अहिले हाम्रो प्रोग्राम चल्दैछ।
हजुर।
हेर्नुहोस् न, मातेको रहेछ होइन। आज त म थिएँ, यति बेला कुनै नानी भए म केही जान्दैन, उसलाई पनिसमेन्ट चाहिँ हुनुपर्छ, चलान काटिदिनुहोस् उसको।
के ओ पुलिस तिमी कि म?
पुलिस त तपाईँ हो नि।
अन्त तिमी किन बाटो? म चलन काटौँ कि के काटौँ नकाटौँ, तिमीलाई के भयो? तिमीलाई मोबाइल खेलाउनु चाहिँ रोड क्रस गर्ने हो? यहाँ
किनभनेदेखिलाई पुलिससँग दोस्ती पनि नराम्रो, दुश्मनी पनि नराम्रो। किनभनेदेखिलाई यो हँसौली पनि हो, तर यो एउटा नियम पनि हो। किनभनेदेखि आफ्नो पनि गाडी छ, कोही बेला कागज बोकेर हिँडिँदैन, फेरि फसिन्छ। किनभनेदेखिलाई कानुन भनेपछि यहाँ हाम्रो एसपी साहबहरू पनि हुनुहुन्छ, सबैको लागि बराबर हो। यो काम गरिरहेको छौँ। आज महेन्द्र बागदास पनि म स्वयं यहाँ छु, त कतिपय चिजहरू गल्ती हुन्छ, त गल्ती एकपल्ट दुईपल्ट तिनपल्टदेखि हुँदैन, त्यहाँदेखि चाहिँ बदमास गऱ्यो भने चाहिँ हुँदै हुँदैन, चाहे जोसुकै होस्। यो नियम सबैले पालन गरौँ। अहिलेको केटाकेटीहरू हेर्नुहोस्, अघि हाम्रो मदन साथीले भनेको जस्तो हेलमेट नलगाइ हिँड्छ। एसपी साहब, अहिलेको नानीहरूको दिमाग चाहिँ कुइनामा हुन्छ अरे क्या, किन भन्नुहोस् त, हेलमेट यहाँ लाएर हिँड्छ, अन्त कहाँ दिमागमा लाउँदै लाउँदैन उनीहरूले। अन्त ठोक्यो भने पनि यो फुट्दैन, यो फुट्दैन, तर यो फुट्छ, त्यो दिमाग छैन। फेरि मोटीहरूले सिकुटी कुदाएर केही छैन, मोटीहरूले सिकुटी कुदाएर केही छैन, केटीहरू झन् केस बिग्रिन्छ भनेर हो कि के हो, हेलमेट ट्याक्कै लाउँदैन हो कि सर भन्नुहोस् त, लाउँदैन। यो कुरा पक्का हो, यो चिज गर्नु पर्यो। त अन्तमा एउटा सानो यो चिज भनेर म जान्छु, गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। गाडी चलाउन मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। यो पुलिस नाथेहरूलाई किन टेर्छु भन्नेहरूले गोजीबाट गान्धीको नोट झार्नु पर्यो। Thank you, thank you very much.
तो इस साल भी इसी उद्देश्य के साथ कि अपनी सड़कों को हम ज़्यादा बेहतर बनाएंगे, ज़्यादा सेफ बनाएंगे और एक्सीडेंट्स को कम करने के लिए आप लोग के माध्यम से मेरा आह्वान है कि ट्रैफिक नियमों का पालन करें और ट्रैफिक पुलिस को सहयोग दें। साथ ही इस प्रोग्राम को बहुत सक्सेसफुली ऑर्गेनाइज करने के लिए मैं अपनी ट्रैफिक टीम को भी धन्यवाद देता हूं और आप लोग से इसी आग्रह के साथ कि आप सभी लोग ट्रैफिक नियमों का पालन करेंगे, मैं इस प्रोग्राम की समाप्ति करना चाहूँगा। धन्यवाद।
र सम्पूर्ण जो जो मिडियाबाट आउनु भएको छ, एनजिओजबाट आउनु भएको छ, जति पनि ड्राइभर महासङ्घ, चालक महासङ्घको महेन्द्र गुरुङज्यू र उहाँको सदस्यहरू र मिलाप छेत्री ट्रक एसोसिएसन सबैजनाले मलाई यत्रो यो सेफ ड्राइभ सेभ लाइफ प्रोग्राममा सहयोग गर्नुभयो र हाम्रो पुलिसको सबैजना स्टाफ जति पनि पार्टिसिपेट गर्नुभएको छ आजको र्यालीमा, कालिम्पोङ स्पोर्ट्स एसोसिएसन, एसयुएमआई ब्यान्ड र सम्पूर्ण सबैलाई मेरो ओसी ट्राफिकको तर्फबाट धेरै धेरै धन्यवाद। र कतिपय छुट्नु गयो होला, त्यसमा म क्षमा प्रार्थी छु।
र सबैको नाम घोषित गर्नु सकिन्न। र जति पनि आजको जुन चाहिँ प्रोग्राम छ यो एउटा जागरुक गराउनु, पब्लिकलाई एउटा जागरुक गराउनु, ट्राफिक नियम मान्नुपर्छ, ट्राफिक नियम कानुन नियम चलेर गयो भने एक्सिडेन्टको सम्भावना एकदमै कम्ती हुन्छ। हेलमेट लगाएर चलायो, हेलमेट गाडी चलायो भने एकदमै एक्सिडेन्ट हुँदैन, सिट बेल्ट प्रयोग गरौँ। यही सबै लिएर आजको जुन चाहिँ समापन छ र आज सम्पूर्ण जनसाधारण, सम्पूर्ण उपस्थित ड्राइभर दाजुभाइलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समाप्त गर्ने घोषणा गर्दछु। धन्यवाद।
कालेबुङ खण्ड 2 अन्तर्गत पूर्व पयोङमा आजबाट अनुसूचित जनजाति महिलाहरूका निम्ति 3 महिने कार्पेट बुनाई तालिम कार्यक्रम आरम्भ भएको छ। पश्चिम बङ्गाल एससी एसटी अनि ओबिसी विकास अनि वित्तीय निगम कालेबुङ शाखाको आयोजना अनि पश्चिम बङ्गाल भुटिया विकास बोर्डको संयोजनमा यस क्षमता विकास प्रशिक्षण कार्यक्रमको उद्घाटन अवसरमा खण्ड विकास अधिकारी सुवर्ण मजुमदार, पश्चिम बङ्गाल भुटिया विकास बोर्डका भाइस चेयरम्यान कर्नल रिन्चेन डाडुल भुटिया, निगमका डिप्युटी म्याजिस्ट्रेट सुदीप्तो देवनाथ, रोजगार अधिकारी डिकिला भुटिया लगायत विभागीय अन्य अधिकारीहरू साथै प्रशिक्षणार्थी महिलाहरू एवं गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे बोल्दै निगमका डिप्युटी म्याजिस्ट्रेट सुदीप्तो देवनाथले राज्य सरकार अधीनस्थ पश्चिम बङ्गाल एससी एसटी अनि ओबिसी विकास अनि वित्तीय निगमको पोषणद्वारा उक्त प्रशिक्षण शिविर आयोजित भइरहेको जानकारी दिए।
एक्चुअली ये programme West Bengal SC ST OBC Development and Finance Corporation की आर्थिक सहायता से हो रहा है and with the help of handloom department and district employment officer सहायता से हो रहा है। लेकिन पूरा फंडिंग, पूरा जो आर्थिक सहायता West Bengal SC ST OBC Development Finance Corporation कर रहा है। ये ट्रेनिंग प्रोग्राम है लाइवलीहुड जनरेशन का प्रोग्राम है। ये प्रोग्राम में 20 ST women को ट्रेनिंग दे जाएगा। ट्रेनिंग का ड्यूरेशन है 3 month and for this training program सब जो ट्रेनिंग है उसका स्टाइपेंड भी मिलेगा हर दिन 150 रुपया का। और इधर आफ्टर ट्रेनिंग लेने के बाद इन लोग जो उन लोग चाहेगा तो वो फिर से आर्थिक सहायता डिपार्टमेंट से मिलेगा।
यसरी नै भुटिया विकास बोर्डका भाइस चेयरम्यान कर्नल रिन्चेन डाडुल भुटियाले भुटिया विकास बोर्डको संयोजनमा नै यो 3 महिने तालिम सञ्चालन भइरहेको तथा यस्तै खालको प्रशिक्षण 3 महिना अघि पनि आयोजित भइसकेको जानकारी दिएका छन्। विशेष गरी यस 3 महिना व्यापी प्रशिक्षणमा जम्मा 20 जना महिलाहरूलाई सामेल गरिएको छ भने यसमा केवल भुटिया समुदायका मात्र नभएर तामाङ, छेत्री जस्ता अन्य समुदायका महिलाहरूलाई पनि सामेल गरिएको उनले जानकारी दिए। यस तालिमको मुख्य उद्देश्य जति पनि प्रशिक्षणार्थी महिलाहरू छन् उनीहरूले 3 महिनाको प्रशिक्षण लिएर आफ्नै घरमा तान बसाएर कार्पेट बनाउन सकुन् ताकि उनीहरू आत्मनिर्भर बन्न सकोस् भन्ने मूल उद्देश्य रहेको उनले बताएका छन्। भाइस चेयरम्यान भुटियाले उक्त प्रशिक्षण सफलतापूर्वक समाप्त भएपछि कालेबुङका अन्य ठाउँमा पनि यस्तै महिलाहरूको चयन गरेर प्रशिक्षण दिलाइने उनले थप जानकारी दिएका छन्। कार्यक्रममा छोटो सांस्कृतिक कार्यक्रम पनि राखिएको थियो।
कुजाम्बो टासिदिले। आज यो पयुङ गाउँमा हामी वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डको कोलाबोरेसनसित SC ST OBC and finance डिपार्टमेन्टको तत्त्वावधानमा हामीले यो carpet weaving training advanced course start गरिरहेको छौँ। यसमा हाम्रो 20जना ट्रेनिजहरू छ र यो ट्रेनिजहरूमा सबै भुटिया जातिको मात्र नभएर यो गाउँको जति पनि इन्ट्रेस्टेड लेडिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सामेल गरेको छौँ। यसमा एउटा लेप्चा क्यान्डिडेट छ, एउटा छेत्री क्यान्डिडेट छ अनि दुईजना तामाङ क्यान्डिडेट पनि छ। र यो ट्रेनिङ क्याप्सुल हामीले पहिला 3 महिना अगाडि पनि गरेको थियौँ। त्यो चाहिँ एउटा प्रिलिमिनरी ट्रेनिङ क्याप्सुल गरेको थियौँ र यो आजको दिनदेखि चाहिँ हामीले 3 महिना, अग्लो 3 महिनाको एडभान्स ट्रेनिङ गरेको छौँ। र हाम्रो एम चाहिँ के छ भन्दाखेरि उहाँहरूले यो ट्रेनिङ गरेपछि उहाँहरूले आफ्नो घरमा लुम लगाएर आफ्नो कमाइ खानु सक्ने त्यो केपेबिलिटीमा हामीले उहाँलाई पुर्याउनु सक्छौँ भन्ने हाम्रोमा विश्वास छ र त्यही पाराले हामीले क्यान्डिडेटलाई पनि सेलेक्ट गरेको छौँ। र हामीले यस्तै पारा यो एउटा मोड्युल हो, यो सक्सेसफुल भएपछि हाम्रा टाढा टाढा बसेको भोटिया गाउँहरू छ, त्यहाँ पनि हामी यो ट्रेनिङ मोड्युललाई चाहिँ लगेर वहाँ पनि स्टार्ट गर्ने एउटा एम राखेको छौँ। त तपाईँको सबैको यहाँ आजको डिस्ट्रिक्ट अफिसियल्स जो पनि आयो उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अनि हाम्रो ट्रेनिजलाई एउटा मोटिभेसन दिँदै we seek blessings from the Almighty कि हाम्रो यो प्रोग्राम चाहिँ सक्सेसफुल होस्। Thank you. हामीले यही जग्गामा चाहिँ अरू अरू जग्गाको ट्रेनिज बोलाएर उहाँलाई ट्रेनिङ दिने र उहाँहरूले आफ्नो ट्रेनिङको हिसाबले एउटा लेभल पुगेपछि त्यो गाउँमा फेरि लुम अलग्गै इस्टाब्लिस गरेर त्यो गाउँमा अलग्गै विभिङ सेन्टर बनाउने।